सम्पूर्ण साथीहरूलाई नमस्कार। मेरो यो SSMD YouTube च्यानलमा यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज एउटा म सानो भिडियो मध्यकोशी हाइड्रो पावरको बारेमा लिइरहेको छु। साथीहरू, यो मध्यकोशी हाइड्रो पावरको आइपिओ अलर्ट भएको लगभग 2 हप्ता सकिसक्यो अनि कार्तिक महिनाको 12 गते नै यो अलर्ट भइसकेको छ। तर हालसम्म यसको भन्नुहुन्छ भने आइपिओमा सूचीकृत गरिएको छैन। यही सम्बन्धी यो सेयर कहिले यसमा नेप्सेमा कहिले लिस्टेड हुन्छ, यसको ओपनिङ प्राइस कति पुग्ला, यसलाई होल्ड गरिराख्ने हो कि यसलाई सोल्ड गर्ने हो, यी यथार्थ कुरामा आज यस भिडियोमा म छलफल गर्ने छु। तर साथी अगाडि भिडियोमा अब यो मध्य भोटेकोशी आयोजनाका CEO Ramgopal शिवाकोटीले यसको आरटीएस नियुक्तिको प्रक्रिया अगाडि बढेको जानकारी दिनुभएको छ र अब छिटै नै यो नेप्सेमा सूचीकृत पनि हुन्छ भन्ने कुरा उहाँले भन्नुभएको छ। सम्भवतः यही हप्ताभित्र हामीले मध्य भोटेकोशीको नेप्सेमा सूचीकृत भई दोस्रो बजारमा कारोबार गरेको हेर्न पाउनेछौँ। र यसको भन्नुहुन्छ भने लगभग 81,90,000 किता नेप्सेमा सूचीकृत गर्नुपर्ने हुन्छ र अहिलेसम्म कुनै कसैको डिमान्डमा पनि अहिलेसम्म आएको छैन, किन भन्दाखेरि अहिले सूचीकृतै भएको छैन, त्यसले गर्दाखेरि अब यो नआएको होला। र साथीहरू, एउटा कुरा के बताउन चाहन्छु भन्दाखेरि यस आइपिओलाई निष्कासन तथा बिक्री प्रबन्धको रूपमा ग्लोबल आइएमए क्यापिटल मुख्य प्रबन्धक रूपमा थियो भने सहायकमा NIBL S Capital, Civil Capital Market, Prabhu Capital Market and Lakshmi Capital रहेको थियो। र साथीहरू, अब यो मध्य भोटेकोशी आयोजना नेप्सेमा सूचीकृत भइसकेपछि यसको ओपनिङ प्राइस कति हुन सक्छ? यसको 2076-77 को जुन वास्तविक डाटा छ त्यसमा ओपनिङ प्राइसको लोएस्ट भन्नुहुन्छ भने 94.39 प्रति सेयर छ। त्यस्तै 77को प्रति डाटा हेर्नुहुन्छ भने 100.79 छ प्रति सेयर छ। र साथीहरू, कुनै पनि सेयर जब नेप्सेमा सूचीकृत हुन्छ भने त्यसको प्राइस घटीमा अब जुन 94.39 नै एउटा अन्तर्राष्ट्रिय मान्यता हुन्छ भने, त्यसको म्याक्सिमम प्राइस भनेको जति प्राइस तोकिएको छ मिनिमम प्राइसको 3 गुणा जति हुन्छ। त्यो हिसाबले हेर्नु हो भने मध्य भोटेकोशीको म्याक्सिमम प्राइस भनेको 283.17 रुपियाँ हुन्छ प्रति सेयर। अब 283 त अब यसको म्याक्सिमम यसको अन्तर्राष्ट्रिय मूल्य बनाएको अनुसार कम्तीमा पनि त्यति हुनुपर्छ जस्तो लाग्यो। तर मध्य भोटेकोशी आयोजना भनेको एकदमै राम्रो किसिमको आयोजना हो। विगतका समयमा सञ्चय कोषका कर्मचारीले पनि यो अहिले यसमा आबद्ध भएका थिए। अरू पनि चिलिमे हाइड्रो पावर पनि यसको सँगसँगै सहयात्री रूपमा काम गरिरहेका छ। हुन त यो अहिलेसम्म बनिसकेको छैन। यो मध्य भोटेकोशी आयोजना अहिलेसम्म सम्पन्न त भएको छैन, तर भोलि भोलि सम्पन्न भएपछि यसले राम्रै किसिमको उत्पादन दिन्छ र हाम्रो भनौँ न जुन अब अर्निङ पर रेसियो छ त्यो बढाउनमा मद्दत गर्छ। त्यसैले साथीहरू, आशा गरौँ कि मध्य भोटेकोशी लगभग 800देखि 900 रुपियाँसम्म, यानि 8,000 रुपियाँसम्म यसको कारोबार हुनसक्छ।
ट्रेडिङमा गयो भने त्यस्तो हुन्छ, तर यसमा इन्भेस्ट गरेर राख्दाखेरि पनि भोलि गएर कुनै यसमा घाटा हुनेवाला छैन, किन भन्दाखेरि कम्पनी राम्रो छ। अब साथीहरू, अब आफ्नो विचारअनुसार तपाईँहरूले जसको आइपिओ परेछ उहाँहरूले यसमा होल्ड गर्ने कि सोल्ड गर्ने कि कसो गर्ने भन्ने कुरा आफू विचार गर्नुहोला। साथीहरू, यो मध्यबाट कसो भन्ने कहिले मध्यबाट कसो भन्ने कहिले यो लिस्टेड हुन्छ नेप्सेमा, त्यो सम्बन्धी भिडियो यति नै हो। र साथीहरू, म यो युट्युब च्यानल भर्खर नयाँ सुरु गरेकोले गर्दाखेरि उहाँहरूको सपोर्टको लागि धेरै खाँचो छ। साथीहरू, फेरि यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म साथीहरू एउटा कुरा के जानकारी गराउन चाहन्छु भन्दाखेरि म फेरि अर्को भिडियो लिएर आउने चाहिँ, तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त धन्यवाद। सम्पूर्ण साथीहरूलाई नमस्कार। मेरो यो एसएसएमडी युट्युब च्यानलमा यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज एउटा म सानो भिडियो मध्यकोशी हाइड्रो पावरको बारेमा लिएर आएको छु। साथीहरू, यो मध्यकोशी हाइड्रो पावरको आइपिओ अलर्ट भएको लगभग 2 हप्ता सकिसक्यो अनि कार्तिक महिनाको 12 गते नै यो अलर्ट भइसकेको छ। तर हालसम्म यसको भन्नुहुन्छ भने आइपिओमा सूचीकृत गरिएको छैन।